सरकारलाई विपदको पूर्वानुमान र सूचना हुँदाहुँदै पनि राहत तथा उद्धारमा चरम लापरवाही गरेको भन्दै अहिले चर्को आलोचना भइरहेको छ। गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने आवाज समेत जनमानसबाट उठ्न थालेको छ। बिहिबारदेखि शनिबारसम्म परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यका लगायत आसपासका जिल्ला र पूर्वी भेगका जिल्लामा ठूलो धनजनको क्षति भएपछि सरकार यतिखेर आलोचनाको केन्द्रमा छ। शुक्रबार र शनिबार विभिन्न जिल्लामा बाढी पहिरोका कारण करिब 200 नागरिकको मृत्यु भयो भने दर्जनौं बेपत्ता भएका थिए। त्यति नै हाराहारीमा घाइते भएका थिए। ठूला राजमार्ग, हाइड्रो पावर, पक्की पुल, घर लगायतका संरचना बग्दा अर्बौंको भौतिक क्षति भएको छ। तर पूर्वानुमान र जानकारी हुँदाहुँदै भएको यो अकल्पनीय क्षतिमा राज्य संयन्त्रकै चरम लापरवाही मुख्य दोषी देखिन्छ। मुलुकका कार्यकारी प्रधानमन्त्री अमेरिकामा रहनु र कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री लगायतले राज्य संयन्त्रलाई प्रभावकारी ढङ्गले चलाउन नसक्नुको परिणामस्वरूप तत्काल उद्धार गर्न सक्ने अवस्थाका नागरिकले समेत मृत्युवरण गर्नु पर्यो। विपदपछि सरकारको अकर्मण्यतामाथि सत्तारूढ दलदेखि विपक्षी दल र आम नागरिकले प्रश्न उठाएपछि गृहमन्त्री भने आफू जोगिनकै लागि भए पनि सिडिओ र एसपी सरुवा गर्दै बसेका छन्। आइतबार गृह मन्त्रालयले धादिङका प्रमुख जिल्ला अधिकारी सिडिओ राजेन्द्र पाण्डेलाई गृह मन्त्रालयमा सरुवा गरी उनको ठाउँमा सुमन घिमिरेलाई पठाउने निर्णय गर्यो। सोमबार जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक एसपी गौतम केसीलाई पनि जिम्मेवारीबाट हटाएर हेडक्वार्टर तानियो र उनको सट्टा एसपी दिपेन्द्र शाहीलाई जिम्मेवारीमा खटाइएको छ। यसै गरी काभ्रेका सिडिओ सूर्यप्रसाद सेठाईलाई पनि फिर्ता गरेर उनको सट्टामा रमेश ढकाललाई पठाइएको छ। विपदमा सन्तोषजनक काम गर्न नसकेको भन्दै मातहतका अधिकारीलाई कारवाही गर्ने गृह मन्त्रालयले आफ्नो कमी कमजोरीमा पनि पछुतोसम्म मानेको देखिँदैन। खासमा भन्ने हो भने गृहमन्त्री जस्तो मान्छेले आफ्नो कमान नै असफल भएको ठानेर राजीनामा दिनुपर्ने देखिन्छ। राजधानीमै बाढीमा बगेकाहरूलाई स्वयंसेवी युवाले बचाउँदा सिंहदरबारमा गृहमन्त्रीले बचाउन नसकेको अभिव्यक्ति दिनु नै उनको अकर्मण्यता झल्काउने पर्याप्त थियो। राजधानीबाट 2-3 किलोमिटर मात्र तल रहेको धादिङको झ्याप्ले खोलामा सबैभन्दा ठूलो मानवीय क्षति भएको छ। सानो पहिरोका कारण रातभर जाममा फँसेका सवारी साधनहरू शनिबार बिहानै खसेको अर्को ठूलो पहिरोमा पुरिँदा 35 यात्रुको मृत्यु भयो भने आधा दर्जन सवारी साधन पुरेर क्षतिग्रस्त भए। उनीहरूको उद्धारमा समेत ढिलाइ भयो। शनिबार बिहानदेखि पुरिएका उनीहरूको आइतबार मात्रै उत्खनन गरिएको थियो। शुक्रबारै बेलुका खसेको सानो पहिरो पन्छ्याइदिएको भए त्यति धेरै सवारी साधन रातभर बाटोमा अड्किनु पर्ने नै थिएन। यहाँ त सिस्ने खोलाको सुरुङमार्ग प्रयोग गरी उद्धार गरेको भए पनि उक्त क्षति रोक्न सकिने थियो। योभन्दा ठूलो लापरवाही अरू के नै हुन सक्छ र? काठमाडौँ जोड्ने मुख्य राष्ट्रिय राजमार्ग भएको उक्त घटनामा सिडिओ र एसपी मात्र होइन, थानकोट प्रहरी पोस्टदेखि सडक विभाग र गृह मन्त्रालयसम्म सबै दोषी ठहरिन्छन्। काभ्रेका सिडिओ भने विपद पूर्व सूचना जारी हुँदा पनि जिल्ला छाडेर बाहिर गएका थिए, जसकारण काभ्रेका तेमाल लगायतका स्थानमा पुरिएका व्यक्तिको खोजी कार्य सोमबार मात्रै सुरु भएको थियो। प्रधानमन्त्री ओली देश बाहिर हुँदा सरकारको कमान्ड कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र गृहमन्त्री लेखककै हातमा थियो। उनीहरूले प्रभावकारी कदम चाल्न नसक्दा र ओलीले पनि कमसेकम भिडियो ब्रिफिङ मार्फत तत्काल आवश्यक एक्सनका लागि निर्देशन दिन नसक्दा राज्य सुतेसरह देखियो। ढिलो गरेको उद्धार र राहत वितरणका निर्णयले जनधनको क्षतिपूर्ति हुन सक्दैन। पूर्व तयारी बलियो भएको भए क्षति न्यूनीकरण गर्न पक्कै पनि सकिन्थ्यो होला। यति गर्न नसकेपछि कम्तीमा गृहमन्त्री लेखकले नैतिकताका आधारमा राजीनामा दिन सक्नुपर्छ या त पार्टीले नै निर्णय गरेर उनलाई फिर्ता बोलाउन सक्नुपर्छ। प्रधानमन्त्री ओली पनि खासै महत्त्वपूर्ण कार्यक्रम नहुँदा पनि अमेरिकामै अल्झेर बस्न सुहाउँदैन थियो। उनी 2 दिन भ्रमण छुट्याएर भए पनि छिटो स्वदेश फर्कन सक्थे, तर ओलीमा पनि नैतिकता र संवेदनशीलता पटक्कै देखिएन। देश र जनता विपत्तिमा परेका बेला उनले फेसबुकमा स्ट्याटस लेख्दै भविष्यवाणी गरिरहेका थिए। विपदको पूर्व जानकारी भइसकेपछि सबै निकाय र संयन्त्रलाई हाई अलर्ट राख्न सक्ने गरी प्रधानमन्त्रीले उतैबाट समेत निर्देशन दिन सक्थे, तर त्यो गर्न सकेनन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
पानी जहाजका कुरा पनि आइरहेका छन् यहाँ। हिजो पानी जहाज त देखियो नि, एउटा ट्याङ्करबाट माथि धुवाँ उड्दै थियो एउटा डुबेर त्यो धुवाँ देख्दाखेरि अनि उहाँको त्यहाँ आइरहेको थियो क्या, त्यहाँ चाहिँ पानी जहाज आयो, पानी जहाज आयो, रेल पनि आयो, चटक्क यसो ग्यासमा पिटिक्क बाल्दाखेरि ग्यास बल्छ भन्थे। हिजो सिलिन्डर पानीमा बगेका बगै थिए। अहिले कर्मचारीलाई बढाउने एक पैसा तलब छैन अरे, तर उहाँ भू उपग्रह राख्ने अर्को गुड्डी हाँक्दै हुनुहुन्छ।
यस मुलुकमा अहिले 100 जना मान्छे मरेको प्रमाणित भयो, देश जलमग्न भयो, देश विकराल स्थितिमा गयो। तपाईँ हार्वर्डतिर जाँदै हुनुहुन्छ। म चाहिँ प्रधानमन्त्री भएको भए हार्वर्डको स्पिच छोडिदिएर सर्लक्क नेपालमा आउँथे र त्यो नक्खु जेलको छेउमा, नक्खुको साइडमा माथि त्यो टिनको छानामा 4 जना नेपाली मानिसहरू उभिएका छन् 4 घन्टादेखि, र उनीहरूले चाहिँ बचाइदेऊ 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 भनेका छन्। हाम्रा गृहमन्त्रीले आफ्नो अफिसबाट यसो हेरेर अब त मरे होला भनेर उहाँले के भन्नुभयो भने सरी मैले बचाउन सकिनँ भन्नुभयो। तर कुनै एउटा नेपालीले ज्यानको जोखिम राखेर भए पनि बचाइदियो। त्यो बचाउने नेपाली भनेको तमाङ जातिको रहेछ, उसलाई म 1 लाख सलाम दिन चाहन्छु। किनभने यो तामाङ जाति र जनजाति यहाँ चाहिँ उहाँको मात्रै कुरा छैन, आशिका तामाङको कुरा छ। अहिलेका प्रधानमन्त्रीले त कुलमान घिसिङलाई मुन्ट्याउन खोजेको थियो। यस्तै संसार जगत र सचेत नेपाली भएको कारणबाट कुलमानलाई चलाउन सकेनन्। जबसम्म कुलमान थिएनन् त्यो बेलासम्ममा 35 अरब घाटामा गएको प्राधिकरणलाई 82 अरब नेपालीलाई बत्ती दिएर पनि 82 अरब जम्मा गर्ने मान्छेलाई निकाल्ने धृष्टता किन गर्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यू, मलाई भनिदिनु पर्यो। एउटै गाउँमा बसेको, एउटै बाटो हिँडेको, एउटै स्कुलमा पढेको, एउटै राजनीतिमा पनि हिँडेको, तपाईँ जेलमा बस्दा सङ्गठन बनाउँदै हिँडेको मान्छे बोल्दैछु, म भित्रको विद्रोह बोलो। यस मुलुकको एजेन्डा तपाईँले छोड्नुभयो, तपाईँलाई धेरै कुरामा चार्ज लागेको छ। अरू त म कुरा केही गर्दिनँ। महाकालीको बत्ती बेचेको पैसा कहिले भित्रियो नेपालमा 1 रुपियाँ? तपाईँले त्यही भनेर पार्टी फुटाएको होइन। महाकाली सन्धि पास गरिसकेपछि नेपालमा अरब र खरब आउँछ, सेटेलाइटबाट बेच्छौँ भन्नुहुन्थ्यो। पछिल्ला दिनहरूमा पानी आउँछ, रेल आउँछ, यो आउँछ, त्यो आउँछ भन्दै झुक्याउनु भयो। अहिले केही नलागेर सेटेलाइट राख्ने भन्ने कुरा गर्दै हुनुहुन्छ। तपाईँले सेटेलाइट राख्ने दिन कहिले हो मलाई थाहा छैन, तर एक दिन हामी सबैको मृत्यु निश्चित छ। हजारौँ मृत्युहरू देखेको, हजारौँ दाह संस्कार गरेको डाक्टर बोल्दैछु। जीवनमा सतभन्दा अरू कुरो केही पनि छैन। सतको मार्ग छोड्दिन, वैदिक सनातन छोड्दिन, हाम्रो धर्म परम्परा र संस्कृति छोड्दिन। अर्को कुरा, यो मुलुकलाई एकीकरण गरेका थिए पृथ्वीनारायण शाहले। मियोको रूपमा नेपालमा एउटा राज संस्था चाहिन्छ, किनभने तिमीहरूले नि संविधान, तिमीहरूले नि 5 बुँदे सहमति गरेर कुनै न कुनै रूपको राज संस्था राख्ने भनेको थियो। त्यो कहाँ पो हो? अब नेपाली जनता ठुलो ठुलो हेर्दैनन्, सचेत भइसके। सञ्चारकर्मी दाजुभाइ दिदीबहिनीहरू, मनमा धेरै कुराहरू लागेका छन्। मुलुकमा व्यथिति छ, मुलुकमा अन्याय छ, मुलुकमा भ्रष्टाचार छ। यति कुराको लागि सबै कुरा सबैजना मिल्नु भन्ने अपिल हो। यतिका संसार जगतबाट के कुरा पुगोस् भने राप्रपालाई पनि मैले क्लियर कट भनिदिएँ, भ्रष्टाचार विरोधी आन्दोलनमा सडकमा आउनुहोस्। रासोपालाई पनि भनिदिएँ, पुष्पकमल दाहाल र रवि लामिछाने भएको बेलामा मात्रै भ्रष्टाचारीका फाइल खुलेका हुन् र बालकृष्ण खाँड जस्ता काङ्ग्रेसका हस्तीहरूलाई हतकडी लागेको हो। उनले त भन्थे मलाई त्यो चोरसँग चाहिँ नसुताउनु है, अलि मासतिरका कडा सुताउनु भन्थे। त्यसै गरी अरू टोपबहादुर रायमाझी लगायतका मान्छेहरू सबै हतकडी लागे। तर त्यसपछि जब रामेश्वर थापाजीको घरमा समीकरण बन्यो, त्यसपछि भ्रष्टाचारका फाइलहरू क्लोज भए। खोइ भुटानी शरणार्थी प्रकरण, खोइ गिरिबन्धु टी स्टेट छैन। नेपाली जनताहरू डुबिराखेका छन्, मरिराखेका छन्। अरूलाई उहाँहरूलाई चाहिँ यही बेला स्वाद परेको छ, कमाउने बेला यही हो भनेर जनताको लासमा टेकेर कमाएको पैसाले तिमीलाई आर्यघाटमा बाल्दैन, हेर्दै जाऊ। अहिलेका गृहमन्त्री जस्तो नालायक नेपालमा गृहमन्त्री जन्मेकै थिएन।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।
दसैँको लागि आयो धमाकेदार अफर। भारी छुटमा कोट पाइन्ट सिलाउनुहोस्, पैसा बचाउनुहोस्। मात्र 7500मा कोट पाइन्ट, सर्ट, टाई र कोट कभर समेत प्राप्त गर्नुहोस्। अर्घाखाँची जीवन टेलर्स, अनापनगर, काठमाडौँ, बाजेको सेकुवा नजिकै। राइट सञ्चार, देशको मुहार।